सो welcome guys है हाम्रो न्यू भ्लगमा। सब सन्चै हुन्छ भन्ने आशा गर्दैछु म। म चाहिँ कलेजबाट आइसकेँ होइन। अनि पछि कलेजबाट आएर कति गर्मी भयो क्या, यस्तो गर्मी छ भने पुरै छाड्दिनँ। अनि पछि जुत्ता पनि छोडाएको छैन मैले, यस्तो गर्मी छ। अनि पछि के भन्दाखेरि आज चाहिँ हाम्रो घर आन्टीहरू आउनु भएको छ। अनि पछि हाम्रो यतातिर छौँ, हामी सानो चाहिँ यतातिर सुतेका छौँ, म चाहिँ यतातिर छु। ए हाम्रो दिदी चाहिँ यहाँ हुन्छ, खै चिसो पानी खानु। अनि पछि त्यही उता मन्दिरमा यस्तो भइरहेछ। नमस्ते लगायत पानी चाहिँ बवाल छ है। अनि पछि त्यही नै हो। मम्मीले चाहिँ यतातिर मासु बनाउँदै हुन्छ, हेर्नु न मासु गाइज। म चाहिँ अब ड्रेस चेन्ज गर्छु अनि तपाईँहरूसँग म एकछिनमा बोल्छु, हेर्दै गर्नुहोस् गाइज। होइन हाम्रो चाहिँ के भन्छ अरे, हाम्रो बाबुलाई welcome गर्नको लागि हामी चाहिँ सानो फुच्चीलाई केक ल्याइदिइरहेको छौँ। अनि पछि हाम्रो घर चाहिँ आन्टी आउनु भएको छ कि, आन्टी दामी हुन्छ हाम्रो आन्टी चाहिँ। उता चाहिँ सानो मान्छे छन् फेरि टक्क पारेर यहाँ फेरि सुतेका छन्, हामी चाहिँ यतातिर छौँ।
सानो मान्छे भएर हाम्रो घरमा।
खुसी भइरहेको छ फेरि, रमाइलो भएको छ। अनि त्यही नै हो, त्यही त देखाइदिइरहेको छु। हामी चाहिँ अहिले पछि देखाउँछौँ तपाईँहरूलाई केक पनि, अनि खुवाइदिन्छौँ हामी सानो मान्छेलाई फेरि ट्याक्क परेर फेरि त्यही नै हो। खानको लागि वेटिङमा छौँ कि बा के खानुपर्छ गुवाम गुवाम अहिले पछि।
यसलाई सोध्ने, यसलाई सोध्ने।
तिमी रोनाल्डोको फ्यान हो कि मेस्सीको फ्यान रे भन त?
बन्द्रो सानो।
के रे रोनाल्डो हो?
रोनाल्डो।
अनि तिमीले म त
को को प्लेयरलाई चिनेको छु नाम भन त?
Ronaldo, Messi, Mbappe,
Mbappe,
अनि के
कसलाई चिनेछु?
नेमार, अनि पछि
गोलो गोलो कपाल हुन्छ नि, त्यहीको नाम चिनेको छैन,
अच्छा, एक सिस्टम गर्नु।
अरू हो।
भन्नु न दादा।
अब के थाहा त मलाई थाहा छैन।
के गोलो गोलो का गोलो गोलो नाम को?
अनि के भन्छ नि गोलो गोलो नाम गाइजलाई सोद्धा, गाइज मलाई गोलो गोलो कपाल भएको नाम को हो सिकाइदिनुहोस् भन्दा।
भ्लगर कसलाई चिनेको छु भन्छ?
भ्लगर को कोलाई चिन्छस् त? भ्लगर भिडियो बनाउने यति सानै थियो घिनामा चाहिँ दाँत देखाइदेऊ त, तित देखाइदेऊ त। वा यति राम्रा तित कसैका छन् भन्नुहोस्।
रोनाल्डो अनि मेसी पनि बनाउँछ।
रोनाल्डो, मेसीलाई पनि चिन्छन् रे गाइज यिनले फेरि। गाइज मेसीको फ्यान हो कि रोनाल्डोको रे?
रोनाल्डो।
वाउ सु गरिदेऊ न त ल। वाउ बास ल गाइज। हजुर
दादा तपाईँको गर्लफ्रेन्ड छ कि नै?
छैन मेरो छ मेरो गर्लफ्रेन्ड।
भाइजीले देखाउनु न त्यसो।
भाउजू छैन, भाउजूको फोटो छैन कि?
स स स
त छैन कि? राम्रोसँग के राम्रो छैन कि?
स स के
को भन्छौ त मेरो नानीको भाउजू भन।
म
त सालेलाई त गुवाजे बन्दैनन् कि? त त मेरो बहिनी भइगिस् र गुवाजा। भाउजूको फोटो हेर्नुहोस् त।
भाइजीले
ल ल है। अनि को भन्छौ त गाइज मेरो भाउजू, अरे नानीको भाउजू को भन्छ आउनुहोस्। अनि पछि हाम्रो हिटिकचासँग खेल्नु को भन्ने त?
तिम्रो गर्लफ्रेन्ड, तिम्रो बोयफ्रेन्ड को?
तिम्रो बोयफ्रेन्ड को हो त?
मेरो बोयफ्रेन्ड
को हो क्या?
तपाईँ।
वा मेरो गर्लफ्रेन्ड हितिक्षा हो नि। ओइ लोटिस के तेरो टाउको। पछि खानासाना खान्छ अनि पछि हाम्रो उता चाहिँ पूजा गर्दै हुनुहुन्छ मम्मीले, मम्मी आन्टी सबले पूजा गर्नु हुन्छ। म चाहिँ यतातिर छु, म चाहिँ ह्यान्डसम बनिदिरहेको छु हेर्नु न गाइज। म चाहिँ हाम्रो ज्याम। अनि पछि हाम्रो साल मम्मी फेरि हाम्रो दिदी फेरि बसिरहनु भएको छ। यतातिर फेरि पूजा हुँदैछ। त्यो सानो गुन्डोलाई भगवान्
गुण होइन।
अरे भाइले ल गाडी मान्छेको भैँमा घुकिसक्यो गाडी। म चाहिँ अब के भन्छ अरे बोहीलाई बोलाउनु जाँदैछु। हाम्रो पारी बोही हुनुहुन्छ कि, बोहीलाई बोलाएर अनि पछि आएर अनि पछि फेरि रमाइलो गर्नुपर्छ आज, किनकि हाम्रो घर सबै फ्यामिली आउनु भएको छ। किनकि हाम्रो घरमा सानो मान्छे welcome गरे हामीले सानो बाबुलाई, त्यही भएर पनि हो। के भन्छ अरे सानो मान्छे welcome गर्नुको लागि त्यही भएर हामीले अलिकति भुन्टी भुन्टु यता हेर त, यता हेर न, माया गरिदेऊ। म चाहिँ अब जान्छु गाइज, हेर्दै गर्नु होला। म चाहिँ यतातिर आइसकेँ होइन। अनि के भन्छ भने अब म चाहिँ फेरि के भन्छ भने हाम्रो त्यहाँ बोहीलाई बोलाउनु जाँदैछु म। हाम्रो घरमा लग्नुपर्छ। यहाँ चाहिँ हाम्रो कान्छी बोही हुन्छ कि, त्यही भएर गाइज मैले चाहिँ बोलाइसकेँ। अनि बोलाएर पनि अनि पछि के भन्छ अरे हामी चाहिँ जान लागिसक्यो। अरे के भन्छ, म घर आएँ। अन्त बोही चाहिँ अहिले पछि आउनुहुन्छ अरे। म घर जान्छु, मलाई भोक लागिरहेको छ, म खाना खाने भने कति धेरै टाइम छ, के भन्न सकिन्छ र। त्यही नै हो गाइज, आज हाम्रो सानो मान्छे आएछ। अनि के भन्छ अरे, त्यही भएर पनि आन्टीको छोरा हामीले चाहिँ welcome गर्नुपर्छ नि त। अनि सानोलाई, सानो फुच्चेलाई, अनि त्यही भएर केक सेक ल्याइदिएर रमाइलो भइरह। अनि पछि म चाहिँ हजुरआमालाई बोलाउन गएको थिएँ। अब चाहिँ म के भन्छ अरे, उता घरतिर जान्छु, घर गएर खाना खान्छु। होइन, दुइटा डन साइकल राइडरहरूलाई आमामामा युट्युबमा टक्क देखिन्छ है तिम्रो केटा। ल म चाहिँ अब घर जान्छु। अनि पूजा पनि सकिसक्यो। अनि पछि मलाई त भोक लाग्यो, केक हेर्न लुकायो फेरि, केक यता पनि लुकाउन फेरि कस्तो स्टाइल हो आमामा। मलाई भोक लागिसक्यो, खाना खाने भने हाम्रो घर देख्नु भएको छ भने यस्तो गरेर तरवाल छ है, रेडी रेडी होला कि रेडी रेडी गाइस। यता अर्की आउँदैछिन् मेरो त। त्यो गाइस, अब चाहिँ म चाहिँ तपाईँहरूलाई एकछिनमा देखाउँछु। अनि म चाहिँ के भन्छ अरे, म चाहिँ जाँदैछु। अब खाना खाने मन छ, मलाई भोक लागिरहेको छ, तर भोक लागे पनि मलाई कसैले खुवाउँदैन। ठिकै छ, केही छैन। छानो छानो छानो, मलाई पनि देऊ न, मलाई पनि देऊ न, मलाई पनि देऊ न। नो, किन? खै खै त मलाई खुवाइदिने हौ। अड्यो आज म बनाइदिन्छु आज। हाम्रो त कलेज पनि लागिसक्यो, कलेज लागेर पनि झ्याउ छ यार जिन्दगी। अनि पछि हेर्नु न हाम्रो गाउँतिर कस्तो दामी खेती लगाइसक्यो क्या, आम्मामा हेर्नु सब हरियाली, आम्मा खेत लगाइसके। अन्त यतातिर छौँ, मेरो हाइट नपुगेर म चाहिँ यतापट्टि चप्पल माथि बनाएर अनि पछि गरिरहेको छु। त्यही नै हो, खाप्छ नै मेरो खाप्छ गाई।
छिटी।
यो चाहिँ आजभोलि दह्रो चल्ने भएको छ कि, जोर चल्ने भएको छ कि गाई चाहिँ। म चाहिँ के भन्छ अरे, हामीले अझै खाना खाएको छैनौँ कि। आमामामा थोरै चाहिँ यस्ता राम्री राम्री हेर्नु न, उतातिर देख्नुभयो, उतातिर कति राम्री राम्री नानीहरू छन्। अनि सब बहिनीहरू अनि फेरि बाल लाग्दैन मलाई, फेरि मलाई यस्तोमा इन्ट्रेस्ट पनि छैन। तर ठिकै भएर छन् नानीहरू। मलाई लाज लाग्यो, म उताबाट जान्ला मान्छे पनि यताबाट गएँ कि कस्तो मेरो बेइज्जत होला। म यस्तो ज्याइमा छु, फुटबल खेल्ने ज्याइमा छु भनेपछि मलाई देख्यो भने लाज मान्दैनन्, मैले लाज मान्दैन। अनि के भन्छ अरे, म चाहिँ इनो ल्याउनु जाँदैछु। इनो 20 रुपियाँ 10 रुपियाँ पर्छ अरे, 10 रुपियाँको ल्याउनु जाँदैछु। अनि इनो केसको लागि भन्दाखेरि अङ्कललाई खानु छ अरे के, त्यो पेटमा पुरै तातो भइरहेको छ अरे, अनि त्यसको लागि चिसो बनाउनु लागि इनो ल्याउनु जाँदैछु म गाइस होइन, हेर्दै गर्नु होला। अनि पछि अन्त के भन्नु र, गर्मी छ, अहिलेसम्म म खाना पनि खाएको छुइनँ, ठिकै छ केही छैन, म खाना खाँदैन। पहिला सुरुमा सब फ्यामिलीहरूलाई खुवाएर नै मैले खाने। अनि हेर्नु न मैले गाजल लगाएको आँखामा, आमामा नसल्नु आँखामा फेरि मस्त देखिन्छ होला है। अन्त फेरि म मान्छे नै राम्रो होइन, राम्रो माथि फेरि राम्रो भन्ने। कहीँ जान्छु, जाँदैछु म चाहिँ यो पसलमा जाँदैछु, तपाईँहरूलाई एकछिनमा देखाउँछु। गाइज मैले इनो ल्याइसकेँ है, इनो देख्नु भएको छ नि, यही हो इनो। इनो ल्याइसकेँ। अब म चाहिँ घर जान्छु। अनि पछि यो चाहिँ इनो किनकि अङ्कललाई चाहिएको क्या, अङ्कलले खाने अरे, त्यही भएर पनि। अनि पछि त्यही माथि फेरि यस्तो गर्मीमा फेरि बाटोमा हिँड्दाखेरि फेरि मजा र मजा आउँछ, एकतर्फी फेरि एकतर्फी फेरि गर्मी पनि हुन्छ, केही छैन, हिँड्नुपर्छ आफ्नो अङ्कलको लागि यति गर्नुपर्छ। अनि पछि त्योभन्दा पनि हाम्रो घरको नेटै चलेको छैन कि, यस्तो झ्याउ लगाइदिएर नि, कस्तो नेटै किन नचले होला भनेर। खेती पनि लगाउने टाइम आइसक्यो, अब खेत लगाउने होला। हामीले पनि यो टाइम फर्स्ट टाइम थियो गरेर हामीले खेत लगायौँ। अनि पछि खेत रोप्ने होला, त्यही नै हो। अनि पछि के भन्छ अरे, म चाहिँ अब घर जान्छु, घर गएर यसो बस्छु अनि खाना खान्छु। त्यही हो गाइस भन्ने कुरा चाहिँ म चाहिँ तपाईँलाई देखाउँछु। ल गाइस चाहिँ म चाहिँ बराल्दैछु अब टक्क पारेर होइन, बराल्नु पर्छ। अब बरालेर पोछा लगाउनु छ घरमा। कति धेरै काम गर्छौँ तपाईँहरू केटाकेटी, आज झन् पाहुना आउनु भएको छ, अनि त्यही भएर पनि काम गर्नुपर्छ कि म होइन। अनि पछि त्यही नै हो। हेर्नु न यतातिर यस्तो छ, अनि पछि पोछा लगाउँदैछु। त्यो भात चाहिँ अब एकछिनपछि ढाक्ने हो, बिर्सेँ मैले ढाक्नको लागि। अनि पछि हेर्नुहोस्, अनि म चाहिँ अब तपाईँहरूसँग एकछिनमा बोल्छु। ओके गाइज, है त्यो गर्दैछु कि पोछा लगाउँदैछु टक्क पारेर होइन। कसैलाई के भन्छ भने कसैलाई मलाई काममा राख्नु छ भने भन्नुहोला। अनि पछि कलेजको के अरे 10 बजीसम्म स्कुल कलेज हुन्छ, त्यो पछि त जति काम गरे पनि बाल हुन्न। काम गर्न कसैले बोलाउनुहुन्छ भने यस्तो पोछा सोछा लगाउन टक्क पारेर होइन, यस्तो मजाले कति काम गर्छु कि। अनि पछि के भन्छ भने जिन्दगी भेट्दा छ मेरो। अनि पछि त्यही हो गाइज, म चाहिँ अनि के भन्छ हाम्रो फुल भिडियो चाहिँ युट्युब च्यानलमा छ। अनि हामीले चाहिँ आज सानो मान्छेलाई welcome गरेको क्या, सानो फुच्चीलाई। अनि त्यही भएर welcome गरेको थियौँ। अनि के भन्छ अर्को त्योभन्दा पनि केक सेक काटेको थियौँ कि, अनि केक कोदा कुदो काटेर क्वाम क्वाम खाएर अनि पछि मासु सासु खाएर मासु अट्काएर दाँतमा खानुहुन्छ गाइज। दादा तपाईँको गर्लफ्रेन्ड को हो भन्नु त?
दादा तपाईँको गर्लफ्रेन्ड को हो?
नमस्ते भाउजू भनेको।
नमस्ते भाइजी।
नमस्ते, खै यस्तो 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 नमस्ते भाउजू भने सेवालो।
नमस्ते भाइजू।
त्यही त के भन्छ भने भाउजूलाई माया छ नि भन्नु।
भाइजूले माया
ल ल हामीले मासु खायौँ किन अरे, दाँत देखाइदियो त एकचोटि मासु खाएर कि हेर्नु न। ल गाइज, हामी चाहिँ के भन्छ भने मासु खाएर पनि रेडी भइसक्यौँ होइन। अनि के भन्छ अरे यतातिर चाहिँ हाम्रो सुन्दरी सुन्दरी छिन्। अनि पछि ल अब के भन्छ भने हाम्रो मोडेल चाहिँ आउँदै हुनुहुन्छ हितिक्षा बिके। अनि पछि ल आउनुहोस्, ल आउनुहोस् आउनुहोस्। वा मोडेल हिँड हेर्नु न, पछाडिबाट हिँड हेर्नु न। आमामा आमामा दुइटा मोडेल निहरू।
आम्बो।
हामी चाहिँ बसिरहेको छौँ मोडेलको हेर्नु न, आमा हिँड हेर्नु न हिँड। ओए भगवान्, यिनले त फर्स्ट प्राइज पाउँछिन् क्या।
पनि माया
ए आमामामा, हामी चाहिँ पोच खै त पोच। ओ my God. ल गाइज, हामी चाहिँ तपाईँहरूसँग एकछिनमा बोल्छौँ।
खसिरहेको त्यसो।
ल गाइज, म चाहिँ अब के भन्छ अरे सुतेको थिएँ होइन, सुतेर अनि पानी पऱ्यो एकछिन, पानी परेर फेरि एकछिन अमन्न लाग्यो। अनि त्यही भएर नि बस्यौँ। अनि पछि पानी परिरहेको थियो, भिडियो बनाउनु बनाएन। अनि पछि किनकि मम्मीहरूले पनि मोबाइल चलाउँदै हुन्थ्यो नि त, त्यही भएर गाइज अब एउटै मोबाइल छ, को कोले चलाउने के के गर्ने, अब त्यो त सबैलाई हुँदैन होइन, त्यही हो। अनि पछि अब चाहिँ म घर चाहिँ एकछिन विराज भाइको घर जाँदैछु होइन। अनि के भन्छ अरे विराज भाइको घर गएर अनि पछि एकछिन बस्ने हो। अनि बसेर अनि कता जाने भन्ने कुरा हेर्नु न, आम्मा किन यस्तो ह्यान्डसम भएको छ त्यो मान्छे। अनि पछि आज झन् प्यान्ट लगाएर आमा के रहेछ यस्तो ह्यान्सी ह्यान्सी भन्ने चाहिँ विराज भाइमा लुगा खाएको। हेर्नु न अझै हेल्दी बेल्ट प्यान्ट लगाएर हो, प्यान्ट पहिला त्यो प्यान्ट हेर्नु न अझ। ओहो ह्यान्डसम भए मान्छे। म आज पानी परेर ढाड दुखेर मर्नु लागेको, म मस्त सुत्न चाहन्थेँ तर सुत्नै पाएन गाइज, मैले यस्तो अन्याय भयो मलाई। अनि पछि सायद आज फुटबल खेल्न जान्छौँ होला हामी, सोध्छु म तँलाई फुटबल खेल्न जाने हो कि भनेर, जाने हो भने चाहिँ जाने, नभए नजाने, नजाने हुन्छ, त्यही नै हो। चाहिँ हामी चाहिँ के भन्छ भने म चाहिँ आइसकेँ विराज भाइको घर। हेर्नु न फेरि ह्यान्सीलाई आमा प्यान्ट लगाएर हेल्भी है खुट्टामा जुत्ता टक्क लगाएर होइन, खुट्टामा चप्पल टक्क लगाएर होइन म चाहिँ बसिरहेको छु। अनि पानी पनि कति धेरै पऱ्यो कि अघि पानी, अनि के भन्छ त्यहीँ जाने भन्ने कुरा छ, तर म जाऊँ न त भन्ने खोजेको एकछिनमा। अनि पछि त्यही हो गाइज, आज मैले गाजल लगाएको, गाजल लगाएँ होइन मस्त। अनि पछि गाजल लगाएर चाहिँ हरियो देखिरहेको हुन्छु म प्रायः त्यस्तो सबैले भन्छन्। हेर्नु न ल गाइज, हामी चाहिँ अब के भन्छ अरे बिजोर जाने भने अनि पछि बिजोरी गएर टक्क यसो घुमघाम गरेर आउने हो। सामानको बोरा ग्वाम ग्वाम बोकेर आउनु छ। मेरो ढाडले फेरि यस्तो दुखिरहेको, मेरो ढाड किन हो, म बद्ध भइयो क्या कि गाइज, यस्तो भएको छैन त। यसको जाँय किनेर मेरो जाँय किने एउटै महिना हो, किन हो र ह्यान्सी हुने। आमामामामा एकछिन दिन लागि है
छिन्दियो।
डेढ जान लाग्यो, डेढ एक्सपायर हुन्छ। ल गाइज, म चाहिँ तपाईँहरूसँग एकछिनमा बोल्छु ल।
छाला उड्ने।
हेर्दै हामी चाहिँ म चाहिँ घर जाँदैछु। अनि पछि अब घर गएर भिडियो सिडियो एडिट गर्नुपर्छ होइन। हेर्नु न हाम्रो आन्सीलाई देखाइदिनु, चौचौ देख्नु, चौ हेर्नु, चौचौ। यहाँ चाहिँ फेरि एउटा छ आएछ। हामी चाहिँ अब जाँदैछौँ दुइटा एकछिन लगेर राख्नु। राजालाई के भयो? म चाहिँ अब घर गएर यसो भिडियो सिडियो बनाएर एडिट सिडिट गर्नुपर्छ। के भयो? के भयो बाबु? राजा राजा। हेलो गाइज, होइन हाम्रो बाबु हुनुहुन्छ। खै एउटा फोटो खिच्नुहोस् त। पैसा छ 5।
दिनु।
यो जुठो बरफ हो कि?
दिनु।
अहिले खान्न नि के खान्छु?
यो जुठो बरफ खानुहुन्न होइन नि बाबु? जाउँ अहिले दिन्छु, अहिले दिन्छु, कसम कसम अहिले दिन्छु कि है बाबु। लगेर जाऊ, अहिले म ल्याइदिन्छु है, अहिले दिन्छु है। म चाहिँ अब घर जान्छु। यस्तो अब बिचराले जुठो पनि के दिनु क्या, जुठो दिएर केही पनि काम छैन नि त। पछि एक गाँसमा सकिदिन्छु क्या मैले। 15 रुपियाँको चाउचाउ मैले आँ गरेर स्वाम्मै एक केजी रुपियाँ सकिदिन्छु कि। हो यसरी पढ्नुपर्छ, गुड, यो चाहिँ राम्रो कुरा, पढ्नुपर्छ। बच्चाहरू पढ्दैछन्। आजको लागि चाहिँ हामी एकछिन भ्लग स्टप गर्दैछौँ। ल गो, बाई बाई गाइजहरू।